माया गर्ने जोडीले आफ्नै गीत भरोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ।
उता जानुभयो त।
छेउमा बस्यौ मायाले खस्यौ, उम्किन सकेन यो मन पिरतीको गीत गाउँदै अङ्गालोमा कस्ने मायालुलाई।
अरे वाह,
वाह, ताली बजाउ ल।
मिठो मिठो कुरा गर्दै मुटुमा पस्ने मायालुलाई।
यो कहाँ अरे धोत्रेमा होइन, हाम्रो मुन्दुम ट्र्याकमा।
दर्शक नमस्ते सबै।
पुरानोमा रम्बा पनि हुनुपर्थ्यो।
ल एउटा यो पनि खाऊँ। यो भिडियो तपाईँहरू अगाडि हिँडेर देख्नुभयो भने रिग्रेट हुनेछ है साथीहरू।
भोट चाहिँ जाइँदा नफाल्नु भन्ने हाम्रो।
हो, सङ्गत गुणा फल चाहिँ हुनुपर्छ है, होइन?
तिम्रो मनैमा।
तिम्रो मनैमा
हाले पनि अनि हेर्नु त अनि दुईजनाले पक्रिन्छ कति ठुलो के।
होइन होस्ट यता अहिले म
के निर्विरोधमै होस् होस् कि
ल ल।
तपाईँहरू के साह्रो डिस्टर्ब गरेको यार, के भएको?
त्यस्तो पो त दाजु।
अब म बोलिनँ है।
सबैले गाउँ किनभने अब यो यतिखेर होइन सबैले गाउँ कि।
सबैले गाउँ, तिम्रो गाउने पालो अनि।
मेरो दुःखमा रुने, मेरो सुखमा हाँस्ने मायालुलाई।
Hello everyone, welcome back to my channel. अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चखेवा आइपुगिसकेका छौँ। यहाँ चखेवादेखि चाहिँ अब हाम्रो यात्रा चाहिँ माथि मुन्धुम पदमार्ग हुँदै साल्पा सिलिचुङ कहाँसम्म पुगिन्छ है, त्यो तपाईँहरूले बिस्तारै हेर्दै गर्नुहोला। सबै सामानहरू चाहिँ तयार भइसकेको छ। अब सबैको परिचय, तपाईँको परिचय दिनु पर्यो,
चार्जर चाहिँ पठाइदिए। हेलो, आज चाहिँ म फर्स्ट टुरिस्ट हो। मेरो गाइडहरू चाहिँ यता देखाइदिनु। म चाहिँ अर्जुना राई,
तपाईँको नाम भनिदिनुहोस्, तपाईँको च्यानलको नाम भनिदिनुहोस्
मेरो अर्जुना राई अफिसियल छ, तपाईँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला।
आदि।
नमस्कार है पहिचानबाजी सङ्गीता किराँती राईको सबैलाई।
ए मुख त देख।
अनि यता तपाईँको परिचय दिनुहोस्,
नमस्कार सेवा, म रुकिमी राई, मेरो घर ओखलढुङ्गा, बलुङ गाउँपालिका पर्छ र आज चाहिँ म यता सिलिचुङ घुम्न आएको छु। र अहिले चाहिँ चखेवामा अनि भिडियो बनाउँदै।
तपाईँको पनि परिचय।
हेलो सेवा, नमस्ते सबैमा। म चाहिँ सन्जु मान्तावा होइन, म चाहिँ मेरो घर चाहिँ भोजपुरै हो र हामी चाहिँ साल्पा सिलिचुङ जाँदैछौँ। आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म रहेको छ भने मयुङसम्म रहेको छ। धन्यवाद।
हस् हस्, तपाईँको परिचय छ।
म चाहिँ लक्की राई ओखलढुङ्गाबाट आज सिलिचुङ घुम्नको लागि हाम्रो सबै साथीहरूसँग आज भेटघाट भएको छ। एकदम एक्साइटेड छु, एकदम खुसी लागेको छ।
ल, हामी भोजपुरे, खोटाङ्गे, ओखलढुङ्गे तिनवटा जिल्ला मात्र हो। परिचय दिनु पर्यो। सर विक्रम राई हो। ल धन्यवाद। हामी ग्रुपमा चाहिँ 9 जना छौँ।
म चाहिँ विकास सङ्गम राई हजुर।
ल हस्।
म चाहिँ सागर सुन्चारी र हामी
लगभग अब हाम्रो यहाँ 12 बजेर 15 मिनटमा चाहिँ हाम्रो यहाँदेखि हामी माथितिर लाग्नेछौँ। हाम्रो चाहिँ सबै अब आफूले बस्ने खानेहरू सबै हाम्रो व्यवस्था छ। हामी 9 जना छौँ हाम्रो आजको यो ग्रुपमा। हाम्रो बाइकहरूलाई चाहिँ यहीँ पर छाडिराखेको छ है। यहाँ चाहिँ एकदम यो चार्जको समस्या हुन्छ है लेकमा, ठाउँ ठाउँमा त्यो चार्ज गर्ने ठाउँ पनि हुँदैन। त्यही भएर म चाहिँ अब भिडियोहरू चाहिँ अलिकति मेन मेन पोइन्टमा मात्रै गर्नेछु। अब कसरी हुन्छ मोबाइलको चार्ज चाहिँ टिकाउनेमा छु है म चाहिँ। ल अब झोला सोला भिडेर अब चाहिँ लाग्यो हामी माथितिर। ल जम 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 जम। अब हाम्रो लगभग 3 दिन चाहिँ हामी हिँड्नुपर्ने छ माथि पुग्नलाई। हाम्रो लगभग 6 दिनको यात्रा छ। अब त सिधै फोन त स्विच अफ हो नि त। ल अहिले चाहिँ हामी 2 घन्टाको पैदल यात्रा गरेपछि हामी अहिले ठ्याक्कै यो मलुवा पोखरी आइसकेको छौँ। यहाँ चाहिँ अब कुन कुन चाहिँ अराजकहरूले देख्न सक्नुहुन्छ। यहाँको जुन लोकेसनहरू, यहाँको हाइटहरू, यहाँको ठाउँको नाम, अब यहाँदेखि माथितिर पुग्ने ठाउँको नामहरू चाहिँ सबै यसरी तल झारेछ। यो म तपाईँहरूलाई मजाले देखाउँछु है। अहिले चाहिँ हामी यो मलुवा पोखरीमा छौँ, जुन यो पोखरी चाहिँ तल खना रहेको छ है। यसको हाइट भन्नुपर्दा 2455 र माथितिर दलसिङ्गे 2662।
त्यसपछि धोत्रे 2750। अब यो बोर्ड चाहिँ यहाँ टाँसिएको थिएछ पहिले, यहाँ मासतिर पनि। अनि हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, हाम्रो 5जना साथीहरू चाहिँ, हामी 4जना चाहिँ यहाँ छौँ। अनि यहाँ धारा, यो धारा पनि यस्तो बिजोग अवस्थामा रहेछ। हामीले चाहिँ अह दिमाग चाहिँ यतिको हुनुपर्छ,
बिजोको रमाइलो रहेछ नि त,
आधी पोखो नि त।
भरौँ, यसमा पनि भरौँ मामा।
मामा मेरो चाहिँ भरिन आँट्यो क्या, पानी पनि खाऊ मामा।
दुई ठाउँ नै भर्नुपर्ने भयो।
जथाभावी फोहोर नफाल्नु होला कृपया।
पानीको महँगी हे ल उकालोमा आए।
यो तल भेडा कराइरहेको छ, यतापट्टि थोरै थोरै गुराँसहरू चाहिँ अब देख्न थालिसकेको छ है। आयो आयो उकालोमा अब यस्तै छ है हिँडाइ। हामी आज चाहिँ माथि धोत्रेमा बस्छौँ। अब यहाँदेखि चाहिँ 5 किलोमिटर मात्रै छ भनेर तल लेखिएको रहेछ है। 5 किलोमिटर हामीलाई लगभग 2 घन्टा लाग्ला कि। यता फोहोर फाल्ने ठाउँ चाहिँ साह्रै दामी डस्टबिन चाहिँ। कस्तो भइरहेछ आजको यात्रा?
दामी दामी बब्बाल।
मलाई देखेर थाहा पाइसक्नु भयो होला यात्रा चाहिँ बब्बालै। नपुरा गर्नु होला, नपुरा गर्नु।
तर यो आवाज चाहिँ अहिले हावाले सुनिरहेको छैन होला। हाम्रो अगाडि ग्रुप चाहिँ 5जना चाहिँ गइसक्नु भएको छ है अगाडि। अनि अहिले हामी पछाडि 4जना छौँ। यो हाम्रो सामानहरू भारीहरू अझै यता पनि छ हौ। हाम्रो अगाडिको टोलीहरूले चाहिँ हामीलाई पर्खिनु भएन।
ल अनि पानी खाऊ न।
अनि ल माइजू, अब हामी केही खानेकुरा खाउँ। बिस्कुट खानु?
चाउचाउ पनि छ।
चाउचाउ खाउँ न।
बिस्कुट
अनि यो एउटा खाऊँ ल।
सही हो, सही हो,
अब यसमा पानी मिसाएर खानुपर्छ।
ल एउटा खान्छु।
ए फेरि पानी त सक्यो नि।
ए अनि ल
सही हो, सही हो। म चाहिँ बिस्कुट खान्छु, चाउचाउ खान्न ल।
चाउचाउ खाऊ न, पिरो खानु
बिस्कुट यी त्यहाँनिर है।
म चाहिँ चाउचाउ खान्छु।
हो,
आमा यो त उहिलेको रारा चाउचाउ।
ल तल तल छ जम्मा दुईवटा भइपुग्छ।
रम्बा चाहिँ छैन,
एउटा मात्रै खाऊ न। रारा लम्बाउने हो।
पुरानोमा रम्बा पनि हुनु पर्थ्यो।
ल एउटा यो पनि खाऊँ।
यो चाहिँ एकदम पुरानो चाउचाउ हो होइन, त्यस्तो खालको।
ल
हाम्रो पनि भिडियो खिच्नु न।
सबैको बनाउनु त
खाजा
ल यहाँ
हामी चाहिँ एकदम
थोरै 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 थोरै।
चाहिँ किसमिसवाला पानी छ है।
होइन,
9जनाको टिममा चाहिँ लास्टमा 4जना पछाडि भएर साथीहरू मिठो मिठो खाइरहेछौँ।
हामी चाहिँ
यो भिडियो तपाईँहरू अगाडि हिँडेर देख्नुभयो भने रिग्रेट हुनेछ है साथीहरू।
स्यान्ताराम पनि छ, तर त्यो चाहिँ हामी देखाउँदैनौँ।
सानोतिर अहिले पछि
त्यो त म कस्तो खानु मनपर्छ जाडो।
ल
हामीसँग सबै कुरा छ नि, हामी यत्तिकै हिँड्ने मान्छे हो र।
दामी दामी छ।
ए हावाले ऊ भोजपुरै पुऱ्याउँदैछ घर।
कार्यक्रम भइरहेछ। के के छ खाजाहरू है, चनाहरू पनि छ, चिउराहरू, दालमोटहरू,
आज चाहिँ
मैले यस्तै बोलेको छु, कति खाएको बोल्नु पर्छ।
अनि त्यसपछि कति धेरै छ।
थोरै थोरै खाउँ है, फारो फारो गरेर।
तर यहाँ हामी हो त्यो पनि लाउने भए लाउनु अलिअलि अलिअलि।
यो पनि लगाइराख्नु पर्यो।
अब ग्रुपमा भयो भने सिद्धिहाल्थ्यो, ठिकै भयो। हामी 4जना पछाडि भएर।
मेन टुरिस्ट
एउटा एउटा गरेर खाउँ है,
यस्तो देखाउनु त।
अलिक धेरै राम्रो।
वाह, खाजा चाहिँ खत्रै छ है।
अब
वाह,
लु त
अर्जुन नाना चाहिँ एक्टिभ हो क्या फेरि जेमा पनि अगाडि।
हो यिनीहरू यो बनाउनु
यो सबै बनाउने अर्जुन नाना हो होइन। यसमा
ल यस्तो छ है।
ल्याउने तिमीहरू धन्यवाद।
होइन, यो धन्यवादको कुरै होइन नि, सबै टिममा हिँडिसकेपछि धन्यवाद।
लु एकछिन तिमीहरू बनाइरहेको होला, हामी खान्छौँ।
ल
आमामा
पानी चाहिँ फेरि
अब एउटा हामी चाहिँ फोहोर चाहिँ जहीँ तहीँ नफालौँ भन्ने हाम्रो हो।
हो, सङ्गत गुणा फल चाहिँ हुनुपर्छ है होइन।
यो प्लास्टिक चाहिँ हामीले बोक्छौँ, यो यहाँको भित्रको थोरै तल फालेर डस्टबिन चाहिँ
ल
फाल्ने चाहिँ भान्जोले पनि देखेको, उहाँ नै अब अगाडि
यतापट्टि
जहाँ पनि
जता पनि है। अब तपाईँ
ल गुराँसको
फाल्नुपर्छ। अनि हामीले यो टक्राएर यो बोक्नुपर्छ।
त्यो तामा,
त्यो त फेरि हाम्रो सम्पत्ति हो नि फेरि
त्यो चाहिँ चिउराकै भाँडोभित्र हालिदियो।
यो चाहिँ त्यो काँसको थालभन्दा पनि महँगो हो क्या यहाँको लागि चाहिँ अहिले।
हो। भात पनि त्यसमै खानुपर्छ, थाल छैन। ल हाम्रो यहाँ बिसाउने कार्यक्रम भइरहेछ गाइज। अर्जुन नाना पुरा थकाइमा हुनुहुन्छ। अनि हामी चाहिँ यो यता खोटाङ हो, ए यता खोटाङ यता भोजपुरको सिमाना, सिमानै सिमानाको बाटो जाँदैछौँ।
इन्डिया यो यस्तो रहेछ क्या, इन्डिया र त्यो जाँदा उता दार्जिलिङ जाँदा नेपाल इन्डियाको बोर्डर छ नि, यता एउटा बाटो छ, यता चाहिँ इन्डिया, यता इलाम, त्यो हाम्रो नेपाल छ नि।
ए कहिले तालिम लिनुभयो?
म त निकाल्छु नि, म भन्दा खतरा निकाल्नु प्रो गीत गाउनुपर्छ अहिले भुटी।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ धारा। आहा, यो पानी खाँदा त नि सकिएको नि त। यो त हाम्रो खोटाङपट्टिदेखि आएको जस्तो छ पानी। भोजपुर यता पऱ्यो, यता खोटाङ।
ल।
हिमालको यो चाहिँ पहाडको एकदमै चिसो पानी चाहिँ म भर्दैछु होइन। यो चाहिँ एनर्जी ड्रिङ्कको रूपमा पनि काम गर्छ है यसले चाहिँ होइन सर।
एकदम बबाल यो। अब यसपछि हाम्रो अब हिँडाइको रफ्तार
रफ्तार अर्कै हुन्छ कि, अर्कै लेभलमा पुग्छ क्या यो एकदमै।
100को स्पिड।
यसमा एनर्जी हुन्छ हो।
पहिला खाउँ सर त्यति हामी। हजुर खाउँ त।
ए तपाईँ
अब पानी खानुपर्ने हुन्छ क्या टक्कै हाम्रो माइजूको बोतल।
लास्टै ह्यान्डसम देखिनुहुन्छ यार तपाईँ
अब दाँत ढिलाउँदो रहेछ नि त।
है। यो चाहिँ मिनरल वाटर भन्दा पनि शुद्ध छ।
अब यो त दाँत ठिराइन
यस्तो चिसो छ यार। बनैमा
बनैमा तिम्रो मनैमा।
तिम्रो मनैमा।
अहिले चाहिँ हामी 3 थुम्की आइरहेछौँ। अब चाहिँ ल घाम पनि डुब्न लाग्यो है। आम्बो यो तलतिर चाहिँ गाउँ यहाँको अहिले चिसो भएको देख्दाखेरि चाहिँ त्यो आगोलाई चाहिँ ताप्नु मन लाग्यो क्या। कत्रो आगो बल्यो क्या।
त्यत्रो
आमामा ल हाम्रो माइजू तपाईँको त खुट्टा झन् धेरै दुख्ने भयो।
ल दुख्छ रहेछ।
देउराली हराउनु भएको लिरभन्दा बिर ठुलो हाल्नु भयो नि। आमा फेरि के गर्नु सर यस्तो तपाईँ पनि।
नअडिने रहेछ क्या खास ब्यालेन्स
यो त कालिदासको कथा भइहाल्यो नि।
होइन, ब्यालेन्सिङ मैले यस्तो बनाउँथेँ कि मैले बनाएको थिएँ पहिले चाहिँ होइन।
होइन, मामाले खतरा गर्नुहुन्छ कि
म त यो एउटा चढाइदिन्छु है मेरो भएको जतिको त्यो खुट्टा दुखेकोहरू।
सबै खुट्टा दुखेको सबै हराइजाओस्।
ल यहाँ चाहिँ ओभर दामी बनाउनु भएको रहेछ यो पोखरी नै बनाउनु चाहिँ। यो चाहिँ हाम्रो राईहरूले पहिला हाम्रो यलम्बर राजाले पनि चलाउनुहुन्थ्यो धनुकार। र अहिले पनि हाम्रो मर्दाखेरि हाम्रो धामी या पुर्खाहरूले चाहिँ यो धनुकार बाण चाहिँ देखाउने खेलाउने गर्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तिर उता दामी छ। र हाम्रो साथीहरू चाहिँ अगाडि रात पनि पर्नु लागिसक्यो है। अब साथीहरू चाहिँ 5जना साथीहरू चाहिँ धेरै अगाडि नै छन्। ठ्याक्कै दुईवटा ढुङ्गा चाहिँ ठाडो छ, एउटा चाहिँ लडिरहेछ। यो चाहिँ अब तपाईँहरूले किराँतीहरूले त थाहा पनि पाइसक्नु होला। यो चाहिँ हाम्रो किराँतीहरूको 3 चुला। हामीले चाहिँ 3 चुलालाई एकदम मान्ने गर्छौँ है। अनि एउटा चुला चाहिँ अब कसले ढालिसकेको रहेछ है। मेरो साथीहरूले चाहिँ अगाडि छिटो आउनु छिटो आउनु रात पऱ्यो भनिराख्नु भएको छ। फाइनल्ली धोत्रे आइपुग्यौँ है। धोत्रे देउराली के के पनि भन्दो रहेछ। हाम्रो अगाडिको टोलीहरू पनि यहाँ बसिरहेको अवस्था।
के हो तर तपाईँहरूको यो ठिक लागेन नि हामीलाई। हामी त अनि यस्तो
ताली अब यहीँ बस्दिएछ।
ल तातो तातो चाउचाउको सुपहरू।
एकछिनमा हिँड्छु।
हाम्रो अगाडिको टोलीहरू चाहिँ यता आएर चाहिँ बसिराख्नु भएको छ।
हामी त
भुइँमा भुइँमा सबै
हाम्रो गाइडले हामीलाई छारेर हामीलाई एकदम दुःख लागिरहेछ।
तपाईँलाई हाम्रो माया लागेन।
तपाईँको नाम के हो?
कति चाहियो?
हजुर
यो कसको?
ए है रहेछ नि त अनि।
नाम के पो? अब हाम्रो तातो तातो ल सर लिउँ।
ओके ल, अब उहाँको सुप चाहिँ चाउचाउको सुप।
ए उहाँले त लिइसक्नु भयो क्या। ल अब हामीले चाहिँ यहाँ लोकल भाले क्वाक क्वाक। ल ल हाम्रो चाहिँ यहाँ यो भाले त भालेलाई बनाउनु दिनु न, कहाँ पोथीले बनाउनु भएको?
विकास र मेरो हो यो। फेरि हेर न त्यहाँ।
ल हाम्रो सबैको दिदी हो नि त तपाईँ।
अनि एउटा भाले पनि अनि हेर्नु त अनि दुईजनाले पक्रिनु त कति ठुलो के
3000को होइन त?
हो। मैले थाम्नै नसकेर विकासलाई सहयोग गर भनेको।
3000को।
यो चाहिँ के छ
अब सुँगुर
दिदी भाइको
ए के को ठाउँ भन्छ यहाँ?
धोत्रे, यो धोत्रोमा छ नि त, त्यही भएर नामै धोत्रे हो।
ल अब हाम्रो तरकारी तयार हुँदैछ है। ल हाम्रो तरकारी भालेर पोथी यहाँ। ल सङ्गीता नाना यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ है। ल ल पोथीले पोथी चलाउनु, भालेले भाले चलाउनु।
ल तपाईँबाट स्टार्ट होस्। ल
होइन होस्ट
के निर्विरोधमै होस्।
ल ल
तपाईँ गरिदिनुहोस्।
आजको
होइन कम्ती पनि 2 मिनट त हुनुपर्छ नि।
होइन होइन यस्तो हो, छोटो बोल्नुहोस्, मिठो बोल्नुहोस्।
आजको निन्द्रामा
भने म घडी हेर्छु।
होइन मैले त्यो मिठो छोटो भन्दा पनि धेरै छोटो पनि होइन नि।
1 मिनट काटेर 80 सेकेन्ड भनेको 20 सेकेन्ड बढी छ।
ल ल ल ल ल ल ल आउनुपर्छ तपाईँको, आउनुपर्छ, होस्ट गर्नुहोस्।
ल
साथीभाइहरू अब
सबैभन्दा चाहिँ रोकेमी र सन्जुलाई धेर लगाइहाल्छ।
फेरि अब यता चलाउने विचार गर्नुभयो, उहाँलाई छोडिदिउँ।
अब होइन, किन भन्दा होइन यता होइन भन्दा गइहाल्छ। यहाँ सुन, 20 मिनट यता होइन भन्दा गइहाल्छ, मलाई सोध्नै पर्छ यिनीहरूले। अनि होइन नाना भनेपछि यता फेरि 30 मिनट, अनि यता गर्दा उता यिनीहरूको 2 मिनट देऊ, 2 मिनट देऊ यिनीहरूलाई।
होइन यहाँबाट बोल्नुपर्छ नि फेरि यस्तरी।
बोल्दाखेरि गर्दै होइन।
ल छिटो छिटो स्टार्ट गर्नु तपाईँ।
हामी अब सिधै हामी बाटोको कार्यक्रम गर्दैनौँ, बाटोमा के लाग्यो भन्ने कुरा मात्रै सोध्न जाँदैछौँ। अब हाम्रो परिचयात्मक कार्यक्रममा सकिसकेको छ। युवा साथीभाइहरू, यो कुनै
नेता हुनु खोजेकोलाई भाइ माओले स्टुडियोमा यसो कुर्सीमा बसेर
होइन, यो कुनै
फेरि दोस्रो व्यक्ति नबोल्ने।
आउनु भएको छ। हाम्रो एज अ पाहुनाको रूपमा पनि हामीले लिएका छौँ। तर एकदमै रमाइलो हाम्रो एउटा ग्रुप माहौल चाहिँ उहाँले पनि राम्रो बनाउने भएकोले हामीले उहाँलाई पनि मधुजी मार्फत धेरै नै अनुरोध गरेर बनाएर आएको हो। अनि कस्तो लाग्यो रोकेमीजी फ्रम ओखलढुङ्गा? अब उहाँलाई तपाईँको 80 सेकेन्डमा
With big clap.
नमस्कार, मेरो नाम रोकेमी राई, मेरो घर ओखलढुङ्गा मलुङ गाउँपालिका 8 र म हाल चाहिँ काठमाडौँ बस्दै आएको छु।
घडी हेर्न मित्रहरूलाई अनुरोध
होइन त्यो घडी नहेर्नु दाजु, ठिक छ, उहाँलाई बोल्नु दिनुहोस्, यस्तो बेलामै हो।
चित्त मन खोलेर
र मेरो पेसा म ब्युटिसियन र मेरो बसाइ कपन। अनि मेरो अहिलेको यात्रा अहिलेको यात्रा भनेको काठमाडौँदेखि दिक्तेलदेखि अहिले यहाँ एकदमै धेरै रमाइलो भएको छ।
दुःख लागेको व्यक्तहरू पनि गरिदिइहाल्नुहोस्।
र बिचको कुरा गर्नु पर्दाखेरि चाहिँ दिक्तेलको बसाइ एकदमै मजा भयो नानाकोमा। त्यसपछि हाम्रो चकियाको यात्रा त्यो बब्बालै भयो, तर 2 घन्टा 3 घन्टा कुद्नु पर्दा एकदम दुःख लाग्यो। केही छ त्यो माफ गरेँ तपाईँहरूलाई। आजको हाम्रो यात्रा भनेको चाहिँ होइन, चकियादेखि माथि डाँडासम्म आउँदा सबै ग्रुपमा थियौँ। त्यसपछि माथि आइसकेपछि मेरो केल्मीको क्याप खस्यो है। त्यसपछि हाम्रो यात्रा
तिमीहरूकै उसलाई ग्रुपलाई मासु आयो, मासु
ओ नाना
मासु।
हाम्रो यात्रा भनेको मेरो केल्मी, तपाईँ मेरो कुरा सुन्ने कि नसुन्ने?
सन्जु र विकासले।
सागरजी, विकासजी,
तपाईँको समय सकिएको घोषणा गर्दछु।
तपाईँहरू के साह्रो डिस्टर्ब गरेको यार, के भएको?
यस्तो पो त दाजु।
अब म बोलिनँ है।
यसै गरी अब रोकेमीजीलाई चाहिँ ओखलढुङ्गाबाट आएर यत्रो दुःख कष्टका साथ रमाइरहनु भएको हामीले
होइन
मामा भान्जी, माइजू भान्जा हामी पछि थियौँ, बिचमा दुईजना नाना र बहिनी हरायो, भोकै भयो, पानी तिर्कै भयो, माया लाग्यो। अहिले अगाडि यो युवाहरू पुरा फुर्ती लाएर हिँडे, तर लास्टमा कहाँ आइपुगेन भन्दा गन्तव्य त एउटै रहेछ।
दिनै दिन
त्यही भएर सबैभन्दा इन्जोय हामी आज चारजनाले गऱ्यौँ यो यात्रामा है। यो
अब यात्रा हामी दिक्तेलबाट हिँड्यो, अब किन बिचमा बाइकहरू बिग्रियो, के के भयो होइन,
अरू होइन, एउटा मात्रै बाइक बिग्रेको।
यता भावनाको कुरा गरौँ,
त्यो समीक्षा नगर, गीत मात्रै सुन्न चाहन्छु।
त्यही हो, गीत हो।
सिधा हामी गीततर्फ लागौँ।
होइन होइन, प्लिज प्लिज, 10 मिनट टाइम छ मलाई, साइड टक नगरिदिनु होला कसैले।
अब सबैले गाउँ, किनभने अब यो यतिखेर होइन, सबैले गाउँ।
सबैले गाउँ। तिम्रो गाउने पालो अनि
आँखाको बाटो हुँदै मनमा आए बस्ने मायालुलाई।
अरे वाह,
आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई। किन
कति राम्रो भइरहेछ, गीतकारले त भोइस दिन सक्दैन नि यार, सबैले बुझौँ न। होइन प्लिज साइड नगर्नु। मिठो।
कुटेर हुन्छ कि थर्का
छेउमा बस्यौ मायाले खस्यौ, उम्किन सकेन यो मन पिरतीको गीत गाउँदै अङ्गालोमा कस्ने मायालुलाई।
अरे वाह,
मिठो मिठो कुरा गर्दै मुटुमा पस्ने मायालुलाई।
दर्शन नमस्ते सबैले।
दर्शन नमस्ते, हौवा हौवा दर्शन नमस्ते,
हौवा हो हौवा हो दर्शन नमस्ते।
दिनमा एक्लो हुन दिनमा मुटुमा सजाई रखौँ
विक्रम र अर्जुनाको मात्रै आएको फोटो।
मेरो दुःखमा रुने मेरो सुखमा हाँस्ने मायालुलाई। मिठो मिठो कुरा गर्दै मुटुमा बस्ने मायालुलाई। दर्शन नमस्ते, हौवा हौ हौवा हौ दर्शन नमस्ते। सबलाई हौवा हौ हौवा हौ दर्शन नमस्ते।
ताली ताली ताली।
मलाई अहिले के मुड चल्यो, मैले त्यो गाउने हो, तपाईँहरूले पैसा दिएको छैन फेरि।
ल ओके।
अनि मजाक नगरी जिन्दगी चल्छ त, डिस्टर्ब नगरिदिनु होला।
ल ओके।
अब मैले गाउँदा त फेरि तपाईँहरूले थप्नु पनि सक्नुहुन्न।
ब्याकग्राउन्ड म्युजिक सानो बनाऊ न।
ल ल ल प्लिज प्लिज प्लिज, ल गाउनु त सुरु गर्नु।
ल ल।
मन मिल्ने मान्छे।
यो समय सागर संसारको।
ओके।
नामै काफी छ।
अब हामी कोही नबोलौँ है।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत
विक्रम सर, उता जानुभयो त।
राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। रिपिट। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
अरे वाह,
धन्यवाद।
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नो चित्र,
सजाइसकेको छु
मैले तिमीलाई
मेरो यो मुटुभित्र।
ल अब चाहिँ हाम्रो यहाँ खानेकुरा पनि तयार भइसकेको छ। अब चाहिँ खानासाना खाएर हाम्रो आज डे वानको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है।
एउटा भाले एउटा पोथी काटेर अनि मस्त हामी चाहिँ यहाँनिर खाना खाँदैछौँ है। अब यहाँनिर चाहिँ अब खाना स्टार्ट भयो हाम्रो। तपाईँ भालेको खानुभयो कि पोथीको?
कि पोथीको यो चाहिँ पुरस्कार दिन्छु भनेको छ।
ए ल ल ल,
अब यो अन्डा हो कि होइन? ल सबैले जज गरिदिनु।
कसले दिने पुरस्कार चाहिँ?
हाम्रो आइडलले,
विक्रमले। ल ठिक छ। ल ल, खाना के कस्तो भयो है, चित्त बुझाएर खानु होला गाइजहरू।
दामी दामी दामी।
ए खाना चाहिँ मजाले खानुपर्छ है गाइजहरू। ल भोलि फेरि खाना खाने ठाउँ कतिखेर पुगिन्छ, आज मस्त खानु पर्यो।
ल हामीले चाहिँ आज यहाँ खानासाना पनि लोकल भाले पोथी ढालेर है खायौँ ओऱ्यौँ। अब हामी सबैजना आफ्नो आफ्नो बेडतिर हामी लाग्छौँ। सबैभन्दा एक नम्बरमा चाहिँ म आफ्नो बेडतिर प्रस्थान हुन्छु। ल सबैलाई गुड नाइट, भोलि भेटौँ है त। ल गाइस, अब म चाहिँ यहाँ सुत्नलाई रुमतिर छिर्छु है। हाम्रो सालपा लिचुङको डे 1 को भिडियो चाहिँ इन हुन्छ। के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अझै मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। यतिन्जेल भिडियोलाई हेरिदिनु भयो, thank you so much. Next day आउँदैछ है अर्को, अब हाम्रो यहाँ धोत्रेदेखि मासतिरको। Bye bye.